लासो फ्याफुला नमस्कार यहाँहरू सबैजनालाई। अहिले चाहिँ म एकदमै एउटा खुसीको कुरा सुनाउन यहाँहरूमाझ म उपस्थित भएको छु। मेरो अनुहारबाटै यहाँहरूले बुझ्नुहुन्छ कि आज सरिन किन खुसी छ भन्ने कुरामा। मैले आज कति दिनदेखि भनौँ न महिनादेखि महिना दुई महिनादेखि फलो गरेको केसलाई आज नेपाल सरकारको हातमा मैले सुम्पिदिएको छु। विशेष गरेर कुन विषय भन्नुपर्दाखेरि पिटी शेर्पाले आज मलेसियामा बसेर जुन रणबण पारेर चाहिँ श्रमिक युवाहरूलाई जुन अल्पत्र पारेर उनीहरूको आर्थिक हिनामिना गरिएको छ, त्यस विषयलाई लिएर नेपाल सामाजिक सञ्जालमा हाम्रो निकै विवादहरू भइरहेको थियो। यस विषयलाई लिएर मैले आज अन्ततोगत मैले श्रम मन्त्री गोकर्ण विष्टज्यूसँग मैले कुरा गरेर उहाँलाई सम्पूर्ण डिटेलहरू मैले के अरे सुम्पिसकेको छु। अहिले भर्खरै गोकर्ण विष्टज्यूसँग कुरा गरेर केही समस्याहरू सबै राखेर अहिले भर्खरै मैले सबै डिटेलहरू जुन प्रमाणहरू छ हामीसँग पिटी शेर्पा विरुद्धको, त्यो प्रमाणहरू मैले अहिले भर्खरै सामाजिक के अरे भाइबरबाट मन्त्रीज्यूलाई बुझाइसकेको छु। उहाँले यस विषयमा छिटोभन्दा छिटो पहल गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ मलाई। म पहिला सुरु यहाँहरूलाई विष्टज्यूसँग 1 मिनट 25 सेकेन्ड बोलेको, उहाँ बैठकमा हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि मसँग धेरै बोल्न सक्नु भएन। त्यही पनि मेरो फोन उठाएर उहाँले 1 मिनट 25 सेकेन्ड मलाई टाइम दिनुभएको छ। यसको निमित्त श्रम मन्त्री गोकर्ण विष्टज्यूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र आशा गर्दछु मैले दिएको जति पनि प्रमाणहरू छ ती प्रमाणको आधारमा नेपाल सरकारले छिटोभन्दा छिटो पिटी शेर्पालाई नेपाल झिकाउन् र पीडितहरूले पाएको जुन सकस छ, पीडितहरूले जुन आर्थिक हिनामिना छ त्यो आर्थिक हिनामिना आर्थिक जुन छ त्यो फिर्ता गराएर नेपाल सरकारले पिटीलाई के अरे नेपालको कानुन अनुसार, राज्यको कानुन अनुसार उनलाई कारवाही होस् र गरोस् भन्ने मेरो अपेक्षा रहेको छ र शुभेच्छा पनि रहेको छ। र अहिले म यहाँहरूलाई सुनाउन चाहन्छु गोकर्ण विष्टज्यू, मन्त्री गोकर्ण विष्टज्यूसँग मैले छोटो संवाद गरेको। यो रेकर्ड रहेको छ मेरो, यहाँ हेर्नुहोला।
मन्त्रीज्यू हजुर, मन्त्रीज्यू नमस्कार।
नमस्कार।
म चाहिँ इजरायलबाट सरेन किङमा तामाङ बोलेको। हजुरसँग मलाई एकदमै जरुरी कुरा गर्नुपर्ने थियो, एकैछिन समय छ होला हजुरसँग?
एउटा बैठकमा छु म, भन्नुहोस् न के रहेछ।
विशेष गरेर त हजुर मलेसियामा मलेसियाको दूतावासलाई सबै कुरा जानकारी छ। एउटा पिटी शेर्पा भन्ने दलालले 26 जना युवाहरूलाई नेपाल पठाइदिन्छु भनेर जनही 20,000 RM लिएर पैसा फिर्ता पनि नगरेको होइन, अनि अहिलेसम्म र उल्टै हजुर
के शेर्पाले?
पिटी शेर्पा हजुर,
के शेर्पा?
पिटी शेर्पा
नाम म्यासेज गरिदिनुहोस् त त्यसको।
हजुर। र मसँग सबै डिटेलहरू पनि छ हजुरलाई, म प्रमाणहरू दिन सक्छु। मैले भाइ हजुरलाई केमा त्यो
मलाई नाम त्यो मान्छेको नाम पठाइदिनुहोस् न।
हजुरको भाइबर छ सर?
अच्छा।
हजुर, म भाइबरमा सबै डिटेलहरू, प्रमाणहरू र 22वटा सङ्घ संस्थाहरूले मलेसिया दूतावासलाई कारवाही गर्नुको लागि प्रेस विज्ञप्ति दिँदा पनि मलेसिया दूतावासले।
मलाई पठाइदिनुहोस् न, म एउटा बैठकमा छु, पठाइदिनुहोस् न।
हस् सर, म अहिले हजुरलाई सबै डिटेलहरू पठाइदिन्छु है त मन्त्रीज्यू।
ल ल।
हस्, thank you so much for receive my call sir, thank you.
आज मैले दुनियाँ मैले मिडियाकर्मीहरूदेखि लिएर सबैसँग मैले हारगुहार मागेँ एउटा दलाललाई कारवाही गर्नुलाई र अन्ततोगत मैले आज श्रम मन्त्रालय श्रम मन्त्री गोकर्ण विष्टज्यूको कानसम्म मैले पुर्याउन सफल भएको छु। आशा गर्दछु। र यहाँ मैले भिडियो मैले पठाएको जुन एउटा जुन प्रमाणहरू छ त्यो पनि म यहाँहरूलाई भाइबरमा मैले पठाएको सबै डिटेलहरू म पठाउँछु। सरले यहाँ हेर्नुहोला, मैले सबै डिटेल यहाँहरूलाई मैले देखाउँछु स्पष्ट गरेर। यो म्यासेज यो पुरै मैले 26 जनालाई आर्थिक हिनामिना गरेर नेपाल पठाइदिन्छु भनेर 26 जना श्रमिक युवाहरूलाई ठगेको, के अरे एकजना के अरे शेर्पा भाइको 10,000 RM लिएर के अरे भिसा लगाइदिन्छु भनेर पासपोर्ट सहित 10,000 RM लिएको त्यसको विवरण र विवेक सापकोटा को मृत लासलाई नेपाल पठाइदिन्छु भनेर, मृत शवलाई नेपाल पठाइदिन्छु भनेर उनको परिवारसँग पैसा असुल गरेको हैन, त्यो सबै विवरणहरू मैले पठाइदिएको छु। यो सबै विवरणहरू पठाइदिएको छु, यो सबै र व्यक्ति विशेष यो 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 पिटी शेर्पाको यो फोटो पनि पठाइदिएको छु गोकर्ण विष्टज्यूको। अहिले भर्खरै मैले भाइबरमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नाम पढ्न सक्नुहुन्छ, भाइबरको नाम हैन, गोकर्ण विष्ट के अरे मन्त्री गोकर्ण विष्ट भनेर मैले यहाँ सेभ गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। मैले सबै पठाइसकेको छु। उहाँले यो मेरो म्यासेज तुरुन्तै सिन पनि गरिसक्नु भएको छ भनेर यहाँहरू सबैजनालाई मैले जानकारी गराउन चाहन्छु। र मैले अन्तमा उहाँहरूलाई यही भनेको छु, के अरे मैले उहाँलाई एउटा अन्तमा मैले एउटा म्यासेज के गरेको छु भन्दाखेरि म प्रवासमा रहेर नेपाल सरकारलाई नै सहयोग गर्ने दलाल विरुद्ध र मेन पावर व्यवसायीहरू जो एउटा नेपाल सरकारबाट लाइसेन्स लिएर हजारौँको सङ्ख्यामा श्रमजीवी युवाहरूलाई खाडीमा अल्पत्र पार्छ, ती मेन पावर व्यवसायीहरू र दलाल विरुद्ध उठेको मेरो आवाजलाई नेपाल सरकारले यहाँहरूले सहयोग गर्नुहुनेछ भनेर मैले अपेक्षा लिएको छु भनेर मैले तल के अरे आफ्नो कुरा पनि राखेको छु हैन। र यही हो, अहिले यहाँहरू सबैजनालाई मैले खुसीको खबर सुनाउनको लागि भर्खरै लाइभमा आउनुको मेरो मुख्य उद्देश्य, छोटो लाइभ आउनुको मुख्य उद्देश्य यो रहेको छ। मैले यो कुरा पिटी शेर्पाको जुन एउटा दबङ्गी गुन्डागर्दी छ, दलालगिरीको गुन्डागर्दी छ र त्यो देखिदेखि दूतावास मलेसियाले कारवाही नगरेको सबै मैले डिटेल आज बल्ल तल्ल म सफल भएको छु। के अरे नेपाल सरकारको कानसम्म पुर्याउनु, विशेष गरी यसै सम्बन्धीमा रहेको मन्त्री गोकर्ण विष्टज्यूको कानसम्म पुर्याउनको लागि म सफल भएको छु। अब यसबाट नेपाल सरकारले के कस्तो पहल गर्छ, नेपाल सरकारबाट के कस्तो कारवाही गर्छ, अब त्यो हेर्न बाँकी छ, त्यो मात्रै हेर्न बाँकी छ। र मेरो फलोअप रहन्छ जबसम्म पिटी शेर्पालाई नेपाल सरकारको कानुनको मातहतबाट उनलाई कारवाही गर्दैन तबसम्म मेरो फलोअप रहनेछ र उहाँलाई मैले म्यासेज गरेर धकधकाइरहेको हुन्छु। मन्त्रीज्यू, मैले दिएको के अरे जुन जानकारी छ त्यो यो जुन मैले कारवाहीको माग राखेर यहाँलाई म्यासेज गरेको थियो पिटी शेर्पाको विरुद्ध, त्यो विषयमा के भइरहेको छ, नेपाल सरकार यहाँहरूले के कस्तो पहल गरिरहेको छ भनेर चाहिँ म बारम्बार झकझकाउने छु उहाँहरूलाई। र जहाँसम्म मैले पुर्याउनु पर्थ्यो त्यहाँसम्म पुर्याएँ। यसको लागि म एकदमै आफूलाई आज म भनौँ न, म आफूलाई एउटा अब विरोधीहरूले देख्ला सरिनको घमण्ड, तर म आफूले आफूलाई गर्व गर्छु। किन भन्दाखेरि मेरो आफ्नो मेरो गर्व मसँग म आफूले गर्व गर्नु भनेको मलाई अझ आफूले आफूलाई अझ तैँले अर्को काम गर्नुपर्छ है भन्ने एउटा मेरो प्रोत्साहन, मेरो आफूले आफूलाई नै प्रोत्साहन दिनु हो। त्यसैले गर्दाखेरि आजको दिन नेपाल सरकारको कानसम्म, विशेष गरेर गोकर्ण विष्टज्यूको कानसम्म मैले पिटी शेर्पा विरुद्ध मेरो उठेको आवाज, दलाल विरुद्ध उठेको मेरो आवाजलाई आज सम्बन्धित ठाउँमै मैले पुर्याउन सफल भएको छु। यसको लागि म एकदमै खुसी छु र विशेष गरेर म खुसी व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु जति पनि मलाई पिटी शेर्पाको यो जुन यो पिटी शेर्पा विरुद्धको मेरो आवाजलाई साथ दिनुभएको छ, विशेष गरी यहाँहरू सम्पूर्ण मेरो शुभचिन्तकज्यूहरू मलाई हौसला दिनुहुने, मलाई कस्तो अश्लील गाली शब्द, अश्लील एउटा महिला हिंसाको बर्बरतालाई नागेर जुन एउटा मेरो मनोबल गिराउने खालको शब्दहरू पिटी शेर्पाले कोर्दाखेरि पनि यहाँहरूले मलाई विश्वास गरेर जुन मलाई हौसला दिनुभयो, आत्मबल दिनुभयो, यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यसरी नै यहाँहरूले मलाई हरेक विकृति, विशेष गरेर मेरो प्रवासबाट उठेको आवाज, दलाल विरुद्ध, लाइसेन्सधारी मेन पावर व्यवसायीहरू विरुद्ध उठेको मेरो आवाजहरूलाई यहाँहरूले यसरी नै साथ सहयोग गरेर के अरे मलाई हौसला हिम्मत दिनुहुन म अनुरोध गर्न चाहन्छु। र मेरो उद्देश्य एउटै छ कि कोही पनि नेपाल आमाको छोराछोरीहरू प्रवासमा अल्पत्र परेर रुन नपरोस्। सरिन दिदी भएदेखि सरिन दिदीको खोज मलाई खोज्न नपरोस् कोही कसैले पनि। जुन उद्देश्य लिएर प्रवासमा लाखौँ खर्च गरेर ऋण गरेर उनीहरू प्रवासिएको हुन्छ, त्यो उद्देश्य उनीहरूको पुरा हुन सकोस् भन्ने मेरो जुन एउटा चाहना छ, त्यसको निमित्त यहाँहरू सबैले मलाई जसरी आज साथ दिनुभएको छ, यसको लागि म अन्तर्हृदय।
देखि धन्यवाद भन्न चाहन्छु। र पिटी शेर्पालाई अब नेपाल सरकारले के कस्तो कारवाही गर्छ, पिटी शेर्पालाई नेपाल निकाय झिकाउँदो रहेछ कि नझिकाउँदो रहेछ, अब हामीले कानसम्म पुर्याइसकिसकेपछि त हामी त दोषी रहँदैनौँ नि त। अबको काम गर्ने जिम्मेवारी भनेको त नेपाल सरकारको हो नि त। जुन मैले सङ्कलन गर्नुपर्ने डिटेलहरू छ सबै कुरा सङ्कलन गरेर उहाँहरूलाई दिइसकेपछि कारवाही गर्ने नगर्ने अब नेपाल सरकारको हातमा छ है। न घर ज्वाइँसरी पाल्छन् कि दूतावास मलेसियाले जस्तो गरेर कानमा रुई ठेसेर बस्छ कि होइन, अब त्यो काम चाहिँ अब जे गर्छ नेपाल सरकारले गर्छ। र पनि मेरो मबाट उहाँहरूलाई बारम्बार झकझकाउने काम हुनेछ, के हुँदैछ त्यो केसको फलोअप नेपाल सरकारबाट भनेर उहाँहरूलाई मैले झकझकाउने छु। र यति भन्दै जुन एउटा के अरे पिटी शेर्पाको आजको भनौँ न यत्रो दिनदेखि मैले सबै कुराहरू डिटेल गरेर राखेको छु र केही कुराहरू पनि छुट्यो होला, यदि छुटेको छ भने पुनः फेरि त्यो कुरालाई म अपडेट गराउन चाहन्छु। मैले विशेष गरेर 26 लिखितम रूपमा पिटी शेर्पाले आफूले कबुला गरेको जुन पैसा 22 जनाको कबुला गरेर रहेछ, 22 जनाको जुन कबुला गरेको श्रमिकहरूको पैसा फिर्ता गर्ने होइन। र अर्को कुरा त्यो एकजना भाइको, उसको नामै एकदम अलिकति अप्ठ्यारो छ तर के अरे फेसबुकमा पासाङ शेर्पा छ, त्यो भाइको 10,000 RM र पासपोर्ट कब्जा गरेको छ। र त्यसै गरेर यो मैले पासाङ शेर्पा यो क्यान्सर पीडित भाइको आर्थिक के अरे सङ्कलन गरेर सहयोगको बिरामीको आर्थिक सङ्कलन गरेर त्यो पैसा एक वर्ष भइसक्दा पनि नदिएकोले गर्दाखेरि त्यो पैसा पनि मैले त्यो मेरो निवेदनमा मन्त्रीज्यूलाई के अरे निवेदन गरेको छु। र त्यो सँगसँगै विवेक दाहालको के अरे विवेक सापकोटा को परिवारसँग जुन असुल गरेको पैसा छ त्यसको विषयमा पनि मैले मन्त्रीज्यूको कानसम्म पुर्याइदिएको छ। आशा गर्दछु नेपाल सरकारबाट मैले जति पनि एउटा खाता बही खाता मैले टिपेर मैले के अरे मन्त्रीज्यूको इनबक्समा मैले पठाएको छु। आशा गर्दछु त्यो बही खाता के अरे श्रम मन्त्रीज्यूले हेर्नुहुनेछ र सोही अनुसार पिटी शेर्पालाई कारवाही गर्नेछ भन्ने कुरामा म विश्वस्त छु र मेरो तर्फबाट झकझकाउने काम फेरि हुनेछ र यसरी नै यहाँहरूले मलाई साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको लाइभ यहाँहरूबाट म अन्त के अरे समाप्त गर्न चाहन्छु। र जे होस् आज म खुसी छु, मेरो आवाज सम्बन्धित ठाउँमा मैले पुर्याउन सकेँ र विशेष गरेर मैले उहाँको नाम बिर्सेँ, त्यो भाइको नाम है, सरी भन्न चाहन्छु, नाम चाहिँ बिर्सेँ। उहाँले मलाई के अरे गोकर्ण विष्टज्यूको, श्रम मन्त्री गोकर्ण विष्टज्यूको कार्ड मलाई इनबक्स गरिदिनु भयो। यही हो सामाजिक सञ्जाल के हो भन्नेहरूको लागि यही हो भन्न चाहन्छु है। त्यस के हो भन्दाखेरि संसार मुठीमा कैद छ है, मुठीमा कैद छ अहिलेको ग्लोबल यो त ग्लोबल युनिटीमा अहिले विश्व मुठीमा कैद छ। त्यो मुठीमा कैद भएको विश्वलाई आफ्नो तरिकाले हाँक्न सक्नुपर्छ। यो होइन नराम्रो गतिविधि, नराम्रो कार्य, कसैको चरित्र हत्या गर्ने, कसैलाई नराम्रो भन्ने, गाली गलौज दुनियाँ गर्ने, यस्तो तरिकाले कसैले पनि एउटा सामाजिक सञ्जाललाई प्रयोग गर्नु हुँदैन। आज मैले सामाजिक सञ्जाल प्रयोग गरेको पूर्णत भन्दा पनि 95% मैले सफल भएको छु र आशा गर्दछु आउने दिनहरूमा पनि मेरो जुन एउटा दलाल मुक्त समाज बनाउने जुन एउटा अभियान छ, मेन पावरले ठगिएका युवाहरूलाई सकुशल नेपाल स्वदेश पठाएर ती लाइसेन्सधारी व्यापारीहरूलाई कारवाही गर्ने जुन एउटा मेरो के अरे अभियान छ, त्यो अभियानलाई यहाँहरूबाटै मैले पुरा के अरे सफल गर्न सक्नेछु र सफल गराउनको लागि यहाँहरूले मलाई सक्दो सहयोग गर्नुहुनेछ भनेर मैले एकदमै एकदमै अपेक्षा लिएको छु। र यति हो, मलाई खुसी लाग्छ सरिन खिउङबा तामाङ भनेको को हो, के हो र उसले के गर्न सक्छ भन्ने कुरा को हेक्का जति पनि मलाई माया गर्ने मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो र त्यो नै मेरो लागि सफलताको सिँढी पनि हो भन्न चाहन्छु। र कारण आज पिटीसँग ठग सिंह बन्यो। दाई मातृका किराँत लुङ्गा, पक्कै पनि यो अब के अरे ऊ सिंह बनोस् या होइन स्याल बनोस्, तर मैले जुन पठाउनु पर्ने विवरणहरू सबै मैले पठाइसकेको छु के अरे पिटी के अरे हाम्रो श्रम मन्त्रीज्यूलाई। अब आशा गर्दछु श्रम मन्त्रीज्यूबाट यो कुरालाई यो जुन यो एकदमै डरलाग्दो यो एउटा के भन्छ यो विकृति भनौँ कि खै के के भनौँ भनौँ मान्छेहरूको दिमागमा पनि के कस्तो कति कति एउटा डरलाग्दो आपराधिक सोचहरू पैदा हुन्छ पैसाको लालचमा। म आफूलाई पनि थाहा छैन, त्यो पैसाले मर्दाखेरि चाहिँ मृत लासमा त्यो जलाउँदाखेरि त्यो पैसाको पोकै लगाएर मान्छे मर्छन् कि के हो, म आफूलाई थाहा छैन। त्यो पैसाको लागि मान्छेको व्यापार गर्ने, पैसाको लागि मान्छेलाई ठग्ने दलालहरू फटाहरूले त्यो मर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ वास्तवमा भन्दाखेरि चितामा आफू जसरी लम्पसार परेर सुतेको हुन्छ त्यसै गरेर लम्पसार पारेर त्यो पैसाको बिटाहरू राखेर चाहिँ आगो लगाउँछ कि के हो, म आफूलाई छक्क पर्छु कि है। त्यसैले गर्दाखेरि खैर जे होस्, तर यी यस्ता अपराधीहरूलाई कारवाही गर्नलाई तपाईँ हामीले पनि के अरे अगाडि बढ्नुपर्छ, नेपाल सरकारलाई साथ दिनुपर्छ, हामीले चाहिने कुरामा विरोध पनि गर्नुपर्छ, घचघचाउनु पनि पर्छ, यो होइन त्यो होइन भनेर हामीले आवाज पनि उठाउनुपर्छ र त्यो सँगसँगै हामीले साथ सहयोग पनि गर्नुपर्छ। र आशा गर्दछु आजको मेरो जुन के अरे पिटी शेर्पा, दलाल पिटी शेर्पा विरुद्ध मेरो उठेको आवाजको अब छिट्टै के अरे सफलता हुनेछ र नेपाल सरकारले यसप्रति छिटोभन्दा छिटो कारवाही गर्नेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु र आशावादी पनि छु। र यहाँहरू सबैजनालाई धन्यवाद भन्दै पिटी शेर्पाको आजको जुन बसा लाइभ छ आजबाट भनौँ न, विशेष गरेर अब यो नेपाल सरकारबाट पुरा नहुन्जेलसम्म त अब फलोमै रहन्छ। अब भोलिदेखि मेरो अर्को विषयहरू हुनेछ भन्न चाहन्छु। केही दिनदेखि यही कुरामा चाहिँ एकदमै लागि परेर डटेर चाहिँ हिँड्नु परेकोले गर्दाखेरि कति कुराहरू मैले सामाजिक सञ्जालमा फलो गर्न पाएको छुइनँ। र म अझै यसै लाइभबाट मैले भन्न चाहेँ, मलाई जो जसले म्यासेज गर्नुभएको थियो हिजो अस्तिदेखि है, तपाईँहरूको मैले म्यासेजको फलो गर्न पाएको छुइनँ, बुझ्न पाएको छुइनँ। यहाँहरूले पुनः फेरि मलाई त्यो म्यासेजहरू गरेर चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जोस् खुसीको दिन छ आज, जाडो भए पनि खुसीको दिन छ जोस् आजको दिन भन्न चाहन्छु यहाँहरू सबैजनाबाट, सबैजनालाई। र यसैबिच मैले मेरो पेजको केही भाइहरूको नाम लिन चाहेँ। डोल्मा शेर्पा आङा, विवेक तामाङ आले, सुस राई हो कि सुसरे, धन्यवाद। छत्र राई र तिलक तामाङ, लिम्बू कान्छा, रेस्ता न्युपाने बुनु, दाई मातृका किरा, जमुना कुमारी, कपिल केसी भाइ, बुद्धिमान मगरज्यू र धेरै हुनुहुन्छ, यहाँहरूको मैले नाम लिन सकिरहेको छुइनँ आज। सीमा ठकुरीज्यू, हेम फोम्बो लिम्बूज्यू, लुङ्गा राजु तामाङ, मिलन लामा, मेला चौलागाईज्यू, मुकेश धामी, चोकरुम्बा आले, शिवा पुडासैनी भाइ, के अरे भवन सिन्जाली मगर, टेङखुम चा र त्यसै गरेर भगिराज राई, आकाश लामा, विश्व विकास सुनुवार क्यावा, हरिगिरी, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले राजेश कुमार मण्डल भाइ, सन्ध्या थापा, खगेन दाहाल, त्यसै गरी सोम उर्मिला चन्द्र तामाङ अभि। र यसै गरेर मैले जाँदा जाँदै मैले के भन्न चाहेँ भन्दाखेरि आज मैले पिटी शेर्पाको कुरालाई मैले मन्त्रीज्यूको कानसम्म पुऱ्याएको छु र भोलिको दिनमा भोलि या पर्सि अब 2 दिन मैले दूतावास मलेसियालाई के अरे दूतावास कुवेतलाई पनि मैले जानकारी गराइसकेको छु। चन्द्रबहादुर लिम्बू जो उज्यालो मेन पावर व्यवसायी छन्, तिनले त्यो 11 जना भाइलाई अस्ति एक हप्तामा 24 घन्टाभित्रमा उद्धार गर्छु भनेको थियो। फेरि पछि एक हप्तासम्म, अहिले त आउँदा आउँदै अहिले त उनले तिमीहरू मरेपछि मात्रै तिमीहरूको लाससँग तिमीहरूको लास पोको पारेर चाहिँ प्लिज मलाई कल गरिराख्ने कल नगर्नुहोस् है। मैले यहाँ लाइभमा आएको थाहा छ भने कल नगर्नुहोस् तपाईँहरूले, मैले ब्लक हान्न चाहिँ नपरोस्, अलिकति अनुशासन सिक्नु होला। र के अरे उज्यालो मेन पावर व्यवसायी चन्द्रबहादुर लिम्बूले जुन प्रतिबद्धता गरेको थियो त्यो प्रतिबद्धता तोडेको छ। अब त्यो प्रतिबद्धता तोडेको उनलाई धेरै महँगो पर्नेछ, मुद्दा लड्ने भनेर धम्की दिएको रहेछ। अब मुद्दा होइन, अब मेन पावर व्यवसाय मेन पावरै उनको खारिज गर्नको लागि गराउनका लागि अब सरिन खिङबा तामाङले नेपाल सरकारसँग समन्वय गर्नेछु र गोकर्ण विष्टज्यूको कानसम्म उज्यालो मेन पावर व्यवसायको करतुत मैले पठाउने छु। यसै लाइभबाट यदि मेरो लाइभ तिनले गोकर्ण के अरे यो उसले के चन्द्रबहादुर लिम्बूले मेरो लाइभ हेरेको छ भने उनले सरिन खिङबालाई झिना मसिना झिङ्गा नसम्झे हुन्छ। अब सम्बन्धित ठाउँसम्म मेरो आवाज पुर्याउने मैले मेसो पाइसकेको छु, एउटा गोरेटो पाइसकेको छु। अब त्यो गोरेटो पाइसकेपछि त्यो गोरेटोमा हिँड्न पक्कै पनि सरिन खिउबाले जान्दछ होइन। अब मैले यो गोरेटो पाएको हुनाले गर्दाखेरि मेरो हरेक अपडेटहरू मैले जुन मेनपावर व्यवसायीहरूले गलत कार्य गरेको छ, श्रमजीवी युवाहरूलाई दुःख पीडा दिएको छ र मैले राम्रो मुखले भन्दा भन्दै पनि ती युवाहरूलाई उद्धार गर्दैन, सम्झाउँदा पनि सुधार गर्नको लागि मौका दिँदा दिँदै पनि सुध्रिँदैन र ती राम्रो मुखले भन्दा भन्दै पनि ती युवाहरूलाई सहयोग गर्दैन भन्ने अन्ततोगत फेरि मैले त्यही गोरेटोमा हिँड्नुपर्ने हुन्छ र नेपाल सरकारलाई मैले त्यो मेन पावर व्यवसायीलाई कारवाही गर्नुको लागि मैले गुहार माग्नुपर्ने हुन्छ। जसरी आज मैले पिटी शेर्पालाई सुरुमै मैले धेरै पटक 15 दिनको मौका दियो, हप्ता दिनको मौका दियो, एक महिनाको मौका दियो, बारम्बार मौका दिँदाखेरि केही सिप नलागेपछि मैले सामाजिक सञ्जालमा आएको हो र त्यही सामाजिक सञ्जालमा आउँदा आउँदा अन्ततोगत मैले तिनको आवाज मैले नेपाल सरकारको कानसम्म पुर्याइदियो। त्यस्तै गरेर मैले बारम्बार कसैलाई पनि एक्कासी कसैलाई पनि मेरो उनीहरूलाई चाहिँ सिधै लाइभमा ल्याउने मेरो काम हुँदैन। उनीहरूलाई प्राइभेटली पहिला मैले म्यासेज गर्छु, कल गर्छु, बुझ्छु, सबैतिर गर्दाखेरि पनि उनीहरूले मलाई मेरो आवाजलाई थिचेर अझ उनीहरूले अटेर भएर अगाडि बढिसकेपछि अनि मात्रै मैले लाइभमा ल्याउने गरेको हुन्छु होइन। तर अबदेखि चाहिँ मलाई एउटा गोरेटो पाएको छु, त्यो गोरेटोमा हिँडेर नेपाल सरकारलाई दलाल मुक्त समाज बनाउनु, दलाल मुक्त राष्ट्र बनाउनको लागि सरिन खिउबाले साथ दिनेछ भन्ने प्रतिबद्धताका साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।